च्याउ भेट्यो। वाउ, कति राम्रो। पञ्चकले मैले चाहिँ एउटा च्याउ भेटाएँ यता।
बडै बडै च्याउ।
मैले चाहिँ यो प्लास्टिकमा कहाँ किरा खान्न। साथीहरू सबैजनालाई नमस्कार, फेरि पनि मेरो न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि हामी चाहिँ फेरि जङ्गलतिरै लागेको होइन। हिजो चाहिँ हामी गएको उता जङ्गलमा, जङ्गल जाँदा चाहिँ हामी च्याउ टिप्न पनि गएको, उता घाँस पनि ल्याएको। तर आज हामी दिदी र बहिनी मात्र जान लागेको। आज त हामीले आँसी पनि केही पनि लगेको छैन, सिर्फ च्याउ मात्र खोज्न जाने हो। हेरौँ, अनि हिजो चाहिँ च्याउ एउटा पनि थिएन, थोरै ल्याएको। आज चाहिँ भेटिन्छ कि भेटिन्न। हामी जाने जङ्गल चाहिँ ए यता यो पछाडि छ होइन, उतापट्टि छ। म तपाईँहरूलाई जङ्गल गएर भिडियो बनाउँछु। साथीहरू, मैले चाहिँ पहिलोचोटि यति ठुलो च्याउ भेटाएँ। ती दौडिँदा दौडिँदा जङ्गलमा बल्ल एउटा च्याउ भेट्यो। वाउ, कति राम्रो। पञ्चकले मैले च्याउ भेटाएँ, तैँले पनि भेटाए? खै देखा, उसले पनि भेटाएर रहेछ च्याउ। फाइनली यति ठुलो च्याउ भेट्यो। ए यस्तो गरी अरू पनि भेटोस् न, यति खुसी हुन्थेँ नि म, यति खुसी यो जङ्गलमा। म त छाता ओर्नुपर्छ क्या यस्तो। च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो, फर्स्ट च्याउ भेट्यो। अरू च्याउ पनि भेटिन्छ कि? ओ त्यहाँनिर पनि रहेछन् च्याउ। पञ्चकले म च्याउ भेटाएँ कति धेरै। ऊ त्यो माथितिर आइज आइज, यहाँ च्याउ रहेछन् के बराइ। मैले च्याउ भेटाएँ कति धेरै। यहाँनिर एउटा रहेछ। ए यहाँनिर हेर्नुहोस् त कति धेरै च्याउ रहेछ यहाँनिर। अबे कोपिला कोपिला कति ठुलो कोपिला रहेछ यहाँनिर, कति धेरै रहेछ नि यहाँनिर, कति ठुलो च्याउ रहेछ न। ए यहाँनिर पनि कति धेरै च्याउ रहेछन्। यस्तो गरी हामी च्याउ भेटायौँ भने त हामीले तरकारी खानालाई टन्नै बनाउँछौँ हो साथीहरू। ए बहिनीले पनि एउटा कति राम्रो भेटाएको रहेछ।
कत्रो आँखाले देखिँदैन त।
त्यहाँनिर पनि छ, ल्या ल्या उखेलेर ल्या।
यत्रो बडै बडै च्याउ,
पहिलोचोटि देखियो।
यति धेरै च्याउ कसरी खाने होला? हेर्नुहोस् गाइस,
टिप मजाले नभाँचेर टिपोस् है। म चाहिँ कोपीलाई टिप्छु है। कति दामी रहेछ हो। अन्त कोपीलाई पनि टिप्छु ल।
हेर्नुहोस्।
यो चाहिँ सानो रहेछ। च्याउ, यो च्याउ चाहिँ एकै ठाउँमा भेटाएको ल सबै। ठ्यास बाँच्ने है। ऊ त्यहाँनिर एउटा छ, अनि ऊ त्यहाँनिर छन्, ऊ त्यहाँनिर पनि, ऊ त्यहाँनिर पनि छ, अनि ऊ त ऊ त्यहाँनिर ऊ हेर्नु त, त्यहाँनिर पनि छ। बेलौती चाहिँ जङ्गलमा त्यहाँ पर पाखेर चाहिँ मैले टिपेर खाइदिएँ। होइन चाहिँ छ, ऊ त्यहाँ ठुलो च्याउ त त्यहाँनिर पनि छ। कति राम्रो कोपी राख्न, यस्तो च्याउ पो खानुपर्छ हो।
के साह्रो च्याउ।
च्याउ हो, ऊ त्यहाँ बारीमा पनि टन्नै छ। यी यहाँनिर पनि रहेछ पञ्चकले मैले भेटाएँ। अब यसलाई चाहिँ मजाले टिप्नु पर्छ ल हामीले। यहाँ चाहिँ अघिको टिपेको प्लास्टिकमा टन्नै छ, मैले चाहिँ टिपेँ। यहाँ त टन्नै च्याउ रहेछ यो जङ्गलमा त। अब यति जाग्छ नि, अझ यति जाग्छ च्याउ त खाइन सक्नुहुन्छ क्या पछि पछि त। अब बारीमा जानु पर्यो। ऊ त्यो बारीमा देखिरहेको क्या, म लोड्न त लोड्दैन। ए बाब्रे, यहाँनिर के त्यहाँनिर पनि छ। यो कति ठुलो खालको यहाँनिर, अनि यहाँनिर दुईवटा, ऊ त्यहाँ पर पनि छ अझै बारीमा। म यसलाई पनि मजाले टिपेँ होइन। पुरै यो त ढले रहेछ है यो च्याउ त, माटो मुनि यस्तो पीडित भएर रहेछ यो च्याउ त। ए यहाँनिर कोपिला पनि कति धेरै हो के। ल यस्तो माटोमा कसरी टिप्नु? ऊ हेर त पञ्चकाले, ऊ त्यो तल, त्यो सिधै तल कति ठुलो छ। अनि यहाँ छ है एउटा, यसलाई पनि टिप्नु पर्छ, त्यत्तिकै त छोड्नु भएन होइन। ए त्यहाँ पनि रहेछ क्या पञ्चकनी, यहाँ पनि रहेछ क्या अझै। नै मैले एक ठाउँ मात्र देखेको थिएँ, ऊ त्यहाँ पनि रहेछ क्या, यहाँ पनि रहेछ, ऊ त्यहाँनिर पनि रहेछ अझै। यो त खराब भइसकेको छ, बुढो भइसक्यो, यसलाई पो टिप्नुपर्छ मजाले। यस्तो बारीमा पनि च्याउ लगाएको थियो क्या किसानहरूले। ऊ त्यहाँ परो पनि रहेछ कि पञ्चकनी, हेर त। यो बारीमा त टन्नै जागेको रहेछ। त्यो माथिको बारीमा होइन एउटा प्लास्टिक भर्यो। फेरि म यहाँ अर्को बारीमा आएको, त्यहाँ पारी गएको थिएँ, पारीबाट देखेर म चाहिँ यहाँ आएको च्याउ खोज्नलाई। तर यहाँ पनि च्याउ रहेछ हो भरे, यति धेरै एक ठाउँमा। त्यहाँनिर पनि एउटा रहेछ, यहाँनिर हेर त। यो प्लास्टिक भर्यो होइन।
कति धेरै
अब चाहिँ मैले चाहिँ यो प्लास्टिकमा हालिदिन्छु, कुच्चिन्छ होला सबै। त्यहाँनिर पनि छ। अब यस्तो बारीमै रहेछ हो थुप्रो च्याउ त। यति राम्रो च्याउ छोडेर को जान्छ जङ्गल हो। बहिनीले एक प्लास्टिक बनाए, मैले पनि एक प्लास्टिक बनाइसकेँ।
उल्टा हाने
अब चाहिँ हामी घरतिर लागेको। अब हामी जङ्गलतिरै गएन होइन, यही बारीमै यतायति टिपेको। हाम्रो दुई प्लास्टिक भरिसक्यो। अनि अब धेरै लगेर पनि के गर्नु, जङ्गलतिर गएर पनि के गर्नु। अब हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। घर भनेर जान लागेको, रोडमा ओर्लिन लागेको हामीहरू, बहिनी र म। के भन्छ ए यहाँनिर पनि च्याउ रहेछ हो बरै, कति ठुलो हो कि, कति ठुलो हो कि, कति ठुलो बरै। के खालको च्याउ हो, कति ठुलो रहेछ नि हो, कति लामो रहेछ।
यस्तो गर्दा किरा झर्छ नि,
के गर्छ त,
किरा झर्छ नि,
कहाँ किरा खान्न, राम्रो छ यो, कति राम्रो छ।
किरा हुन्छ त्यहाँ, भुसमै किरा हुन्छ नि।
नफुटाए नकुच्चेस् त अहिले फेरि। ल साथीहरू, मैले चाहिँ अब ल्याएको च्याउहरू खन्याएँ ल।
मजाले
यो प्लास्टिकको कति हुन्छ? ए कुच्चेन त कुच्चेन हो, अहिले आइगयो झ्याउ लाग्यो लास्ट लास्टमा।
माथिबाट तार्या माथि छोड्या परबार।
भोक लागेको यहाँ लोटी चाहिँ चाक पनि यहाँ कोर्यो।
कता जानु फेरि दिदी? कता जानु
माथि खाना लोटी तल ड्यामेज हान्ने मैले।
माथि पारी बारीमा। ल साथी, हाम्रो च्याउ त यति एक सुबा भयो ल हाम्रो च्याउ। अब परे चाहिँ यो पञ्चकन्या क्या हल्लाइ हल्लाइन, यस्तो हिँड्दाखेरि पनि हल्लाइ हल्लाइन कुच्याइदियो च्याउ। हाम्रो च्याउ चाहिँ यति धेरै भयो साथीहरू ल, आज चाहिँ डह्रै खाइन्छ।
गुमान सरकी जोइला गुमान।
बहिनीले मैले ल्याएको यता सब काल्या काली चिकन अनि यता बजै हुनुहुन्छ। आज यो च्याउ हामीले पकाएर खानुपर्छ सबले। च्याउ चाहिँ पखालेर सक्यौँ। अनि हामीले चाहिँ छुचुरे बनाएको होइन, पहेँलाभरि एक थाल भयो, अनि सेता च्याउभरि एक थाल भयो। हामी छुचुरे बनाएको।